ईश्वर पोखरेललाई चाहिँ योभन्दा अगाडि नै जनताले मूल्याङ्कन गरेर उहाँलाई चाहिँ अब आराम गर्नुहोस् भनेर भनिसकेको हो। म उहाँलाई आग्रह गर्न चाहन्छु, हामी लगभग उहाँ त हजुरबाहरूकै उमेरको हुनुहुन्छ, तपाईँले धेरै सङ्घर्ष गरिसक्नुभयो, अब आराम गर्नुहोस्। हामी त्यो तपाईँले जति पनि मेहनत गर्नुभयो हामी गर्छौँ।
अनि हेटौँडा छोडेर, मकवानपुर छोडेर काठमाडौँ 5मा आउनुभएका कमल थापाको बारेमा तपाईँको बुझाइ के छ?
होइन, उहाँलाई पनि त्यही भन्न चाहन्छु, तपाईँले यत्रो वर्ष मेहनत गरिसक्नुभयो, यत्रो वर्ष सङ्घर्ष गरिसक्नुभयो, विभिन्न पटक मन्त्री उप प्रधानमन्त्री भएर काम गरिसक्नुभयो, अब छोडिदिनुहोस्, आराम गर्नुहोस्, हामी छौँ त नि, अब कति टेन्सन लिनुहुन्छ, अब आराम गरेर बस्नुहोस्। हामी त्यो तपाईँको जति टेन्सन छ, तपाईँहरूले जति देशलाई माया गरेर आउँछु भन्नुभएको छ, त्यो जिम्मेवारी हामी लिन्छौँ, अब तपाईँहरूले लिनु पर्दैन।
तर उहाँहरूसँग एउटा राजनीतिक व्यवहारिकता पनि छ, राजनीतिक अनुभव पनि छ र अबको राजनीति यस्तो एकदमै फ्रजाइल तरल अवस्थामा रहेको बेलामा त त्यस्ता व्यक्तिहरूको खाँचो हुन्छ भनेर कसैले भन्यो भने
उहाँहरूको त्यो एक्सपर्टिजलाई, उहाँहरूको त्यो अनुभवलाई त हामीले सम्मान गर्नुपर्छ। उहाँहरू निर्वाचित यदि हुनु भएन भने हामीलाई उहाँहरूको एक्सपर्टिज सेयर गर्नु हुँदैन त मलाई जस्तो लाग्दैन। भोलि म निर्वाचित हुँदै गएर मलाई केही कुरामा एक्सपर्टिज चाहियो भने मैले कुनै बेला कमल थापा अथवा ईश्वर पोखरेललाई गएर भेट्दै गर्दाखेरि उहाँले तैँले मलाई हराइस्, म तँलाई केही पनि सेयर गर्दिनँ त भन्नुहुन्न होला। उहाँहरूको एक्सपर्टिज चाहिएको बेला हामी उहाँहरूको एक्सपर्टिज कसरी तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँको अनुभव हामीलाई सिकाइदिनुहोस् न भनेर भन्नु पनि पर्छ। हामीले एउटा जनप्रतिनिधिलाई सबै कुरा थाहा हुन्छ भन्ने होइन, तर जो जोसँग अनुभव छ उहाँहरूसँग अनुभव सिक्नु पनि पर्छ। म भोलि यताबाट निर्वाचित हुँदै गरेर, निर्वाचित भएर क्षेत्रलाई प्रतिनिधित्व गरेर सदनमा जाँदै गर्दाखेरि मलाई भूगोलको बारेमा के बुझ्न मन लाग्यो अथवा राजनीतिक संस्कारको बारेमा केही कुरा बुझ्न मन लाग्यो भने म त जान्छु नि, नरहरि आचार्यकोमा जान्छु, उहाँलाई सोध्छु, तपाईँ यत्रो वर्ष सांसद हुनुभयो, यो क्षेत्रलाई कसरी बुझ्नुभएको छ, यो क्षेत्रलाई कसरी प्रतिनिधित्व गर्ने भनेर नरहरि आचार्य जस्तो व्यक्तिहरूलाई गएर त म सोध्छु, उहाँलाई सम्मान, धेरै सम्मान पनि गर्छु। त्यो व्यक्तिको एक्सपिरियन्सलाई, उहाँले बुझ्नुभएको उहाँको स्ट्रङ साइडलाई त हामीले जहिले पनि त्यसलाई त सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। नरहरि आचार्यलाई नै हेर्नुहोस् न, उहाँले त दुई दुई पटक निर्वाचित, धेरैचोटि निर्वाचित हुनुभएको, ईश्वर पोखरेल उहाँसँग धेरैचोटि पराजित हुनुभएको, फेरि उठ्नुभएको, फेरि पनि निर्वाचित हुनुहुन्थ्यो होला, तर उहाँले अब म आराम गर्छु भनेर छोड्नु भएको हो नि त।